ल हेर गाइस, ए यस्तो रहेछ आलु सिन्दारमा। यहाँ चाहिँ के भन्दैछ, के फ्राई गरेर अरे पनिर।
आलु फ्राई गर्दैछ, आलु
दुईटा चुलो धमाधम, दुईटा सिलिन्डर,
फ्राई,
पनिर हो त्यो पनिर।
आलु
आगो दन्किरहेको छ।
दुधको आलु।
ल यस्तो हुँदैछ। यहाँ तयारी छ, आलु तासेर नरिवलहरू टन्न छ।
हामीले के को लागि पकाएको?
यहाँ बाह्रको लागि यस्तो बनिरहेको छ, मसलाहरू तयार छन्। भोलिको लागि तातो तातो खाना बनाउनको लागि भाँडा तयार छन् प्लेटहरूमा। ल
यसको चाहिँ यो एडजस्ट गर्न मिल्छ कि यो ठुलोको चाहिँ यो उतालाई उ भन्छ, यतालाई केरो
के बसालिदिउँ त्यसमा?
यस्तो छ, हामी पनि तयार भइसकेका छौँ।
यसमा पार्दै पार्दै
ल हेर्नुहोस्,
त्यसै गरी पनिर
अरू त छ नि त।
भोलिको लागि है सबै हुँदैछ बराखीको लागि। बत्ती पनि चम्किँदो छ
हामीले यसरी मन्टिका टार्नु पऱ्यो, बत्ती पकाउँछु।
है।
मन्टिका टार्नु यसरी
अब यो मन्डे खटार पार्ट 2 हो नि त होइन? ए हाम्रो तयार हुन्छ होइन? ल यसो हेरौँ त एकचोटि,
हामीले यसरी कहाँ पकाउँथ्यौँ अरे
चट्ट लगाएर दिँदा होइन? हामी पनि तयार छौँ, हामी पनि तयार छौँ।
होइन? मुवाले यस्तै यस्तै डेक्ची ठुलो ठुलो किनेर उता देखाइछु नि एकछिन, यस्तै गरेर पकाउनु खुसी भइसक्यो मुवा।
सामानहरू पनि तयार छन्, काउली टन्न छ, पिउने व्यवस्था, तेल, दुध, जुस, काँक्रो, आलु, गाजर, दही सबै तयार, सबै तयार छ, सबै तयार छन्।
बेल्जियमको मन्टिका टार,
आउनु मात्र बाँकी छ, पक्न मात्र बाँकी छ र पकिसकेपछि खानु मात्र बाँकी छ।
बेल्जियमको मन्टिका टार।
भित्ता भित्तामा के अरे धारा धारामा चाहिँ नि ग्यास आउँछ भन्छ, त्यो ग्यासको पानी चाहिँ नि आइरहेछ, तातो पानी। नपट्टै खोलेर हेर्दा हुन्छ, यस्तै भयो।
ग्यास त्यहाँ निकाल्यो भने आउँछ नर्मली।
ग्यास होइन, त्यो तातो पानी हो। ल अब हामी कट गर्छौँ। यहाँ पनि छ त किचनमा, गेडागुडी त्यहाँ छ, गेडागुडी यहाँ छ, यहाँ छ। केराउ, केराउ अचारको लागि यहाँ सफा हुँदैछ, धनियाँ छ, हुँदैछ। दामी भएछ होइन त, दामी भएछ। केराखान केराखान केराखान। यहाँ पिठोको लागि आजको लागि खाना भएछ, तयार हुँदैछ। कौलिया पनि छन्, उहाँको गुन्डा ढलिरहेको छ। गुन्डा, ओइ गुन्डा, गुन्डा यता हेरौँ त, एकचोटि यता हेरौँ त, खै यता हेर त। हो ल ल अगाडि बढौँ।
के गरे हो यो? पान सेयरले गर्दैछ नि त। औली कटाई
तालु तालु हामी तालु तालुले आलु
तालुले आलु काटिरहेको छ।
आलु काट्दै, कौली काट्दै, गोबी काट्दै।
दही लालमोहन दही खाने यता काट्दैछ।
हो आउनु भोलि कसरी आउँछ? तिम्रो त स्टुडियो पनि छ।
म छिटो गएर आउँछु।
आउँदैन यो चाहिँ कौली छान्ने काम हुँदैछ। यहाँ काँक्रो तयार हुँदैछ, यहाँ आलु तयार छ, काट्नु बाँकी छ, गाजर काट्नु बाँकी छ, काम टन्नै छ। त्यस्तै हो, अगाडि बढ्दैछौँ, बढ्दैछौँ। ठिक छ कि छैन काटेको भनेर झार्दै पनि छौँ। मिठो। ल लगभग आजको लागि काम सक्यो। प्रिपरेसन गर्नुपर्ने जति भयो, यो काटेर धोएर सफा गरेछ। आलुहरू पनि तयार छ।
अनि यो गाजरहरू पनि सबै त्यहाँ चाहिँ काटकुट पनि सकिसकेको छ अचारको लागि, भोलि पुलाउको लागि हो। अनि बाह्रको लागि आलु उसिनेर राखेको छ भने छोडाउनु मात्र बाँकी छ। यहाँ केरो पनि उसिनेर राखिसकेको छ, चुलो सब बन्द छ। अब यही हो है, भोलि पकाउनु मात्र टाइम पुगिन्छ होला। र यस्तो राम्रो व्यवस्था मिलेको छ घरमा। साथीहरूले सहयोग गर्छु भन्नुभएको थियो, धेरै मान्छेहरू आउँछु भन्नुभएको थियो सहयोग गर्नुलाई। अघिल्लो हप्ता नेपालमा जुटो खप्टेको भएर पाएन। त्यसले गर्दा यो हप्ता फेरि हामीले आफै गर्नु पऱ्यो, आफ्नो परिवार मान्छे गर्नु पऱ्यो।
ढोला खिर पनि बनाउनु पर्यो।
खिर त अलिकति
त्यसले गर्दा
अलिकति बनाउनु अनि
मात्रै बनायो
हल्का परिवार मात्रै हामी गयौँ होइन, दुईवटा बुहारी र मेरो छोरा भएर
बाबु सफा गरिसिन्छ बाहिर बाबु।
त्यहाँ पुरी पनि बनाउनुपर्छ चार पाँचवटा।
हामीले गऱ्यौँ। भोलि बिहान चाहिँ आएर कसले सहयोग गर्नुहुन्छ भने सहयोग गर्नु सक्नुहुनेछ, भोलि नै थाहा हुन्छ, भोलि पनि जोड्नुलाई। र समग्रमा भन्नुपर्दा आजको यो कार्यक्रम स्थगित यतै रोल चाहिँ एकछिन राख्नु पऱ्यो नि। वास्तवमा भन्नु पऱ्यो भने के भन्नुहुन्छ भने हाम्रो आमाले हामी यो यहाँ भएको दुईवटा बुहारी पाउनु पनि राम्रो भाग्यको कुरा हो, किनभने उहाँ मन खोलेर हृदयबाट सहयोग गरिरहेको छन्। अन्त नेपालमा भएको बुहारी, नेपालमा भएको छोराहरू पनि, छोरा र नाति नातिना नातिनी बुहारी सबैको सहयोग छ, सबैको एकबद्धता साथ मिलेर हामी काम गरिरहेको छौँ। तर स्पेसल्ली यहाँको बुहारीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मन लाएर खुसी हृदयदेखि नै खुसी भएर उमङ्गका साथ काम गरिरहेको छन्। मनबाट गरेको काम देखिन्छ। यो मैले देखेको कुरा मात्र भने, अब नेपालमा पनि योभन्दा राम्रो भयो होला र भएको छ भन्ने विश्वास गर्छु। नेपालमा त देखेन, अब त्यहाँ पनि धेरै मान्छे आउँछन्, यहाँभन्दा धेरै आउँछन्। हाम्रो पनि 50-60 जना एस्टिमेसन छ है, 50-60 जना आउनुहुन्छ होला। आइसकेपछि म भोलिको भ्लगमा फेरि पनि भन्छु अरू पनि के के हुन्छ। त्यो भ्लग भनेको फ्यामिली भ्लग हो, यसमा चाहिँ नि कसैलाई केही चित्त दुख्यो नबुझ्यो भन्ने पनि भन्ने कुरा हुँदैन, मेरो आफ्नो व्यक्तिगत सोच हो। त्यही भएर आजको लागि लगभग प्रिपेरेसन तयार भयो। भोलि चाहिँ हाम्रो मासिक एकदम राम्रो दिन जुरेको छ। 12 12 दुना 24, 12 प्लस 12 कति हुन्छ? 24। 12 डिसेम्बर हुने 12 12 गते डिसेम्बर 12 12 2024, 2024को 12 महिना 12 गते एकदम राम्रोसँग जुरेको छ। अघिल्लो हप्ता हुनेवाला थियो होइन, अघिल्लो हप्ता गरे अब 4 तारिक सकिन्थ्यो हाम्रो कार्यक्रम, 12 बजे 7 दिन पछाडि सर्यो नेपालमा जुटो थपेर। अब जाने र संसारमा आउने कसैको हातमा रहँदैन, यो माथिको नियतिको हातमा रहन्छ। कसको जन्म कति बेला हुन्छ, कसको मृत्यु कति बेला हुन्छ थाहा हुँदैन। त्यसैले अब हामी चाहिँ नि सपरिवार खुसी गरेर यो कार्यक्रम गर्दैछौँ। नेपालमा पनि सफल होस्, हाम्रो पनि सफल होस्। जय माता देवी। भोलिभन्दा अगाडिको दिन, बर्खेको दिनभन्दा अगाडिको दिन 9 बजे 9:15 भयो, हामीले दही र रोटी खाँदैछौँ।
The next day.
बिहानको 7 बज्न लाग्यो लगभग। म चाहिँ भर्खर उठेँ, दाइहरू उठेर तयार भइसकेको छ पूजा गर्ने नैवेद्यहरू है। यहाँ चाहिँ के हुँदैछ हेर्नु,
पनिर यसमा पकाउनु भयो, पनिर चाहिँ बनाएर बताइदिउँ न कि पनिर र अनि के आल्तामा त्यसमा चाहिँ उयोमा ओइल, आल्तामा ओइल
आलु त गरिदिनु ल। कुनमा चाहिँ गर्ने आलु त?
यसमा सानो
के के चाहिन्छ होला पूजा गर्न है?
कस्तो छ हेर्नु है।
दियो कलश थाली अनि त्यो अलता दिने।
बिहान बिहानै तयार भएको अवस्था छ।
माथि गरेर लिएर आउनु।
उसो बरु सालबाट फोन गऱ्यो भने चाहिँ
ल कस्तो अचम्म, कस्तो राम्रो हुन्छ होला जब अझै सुत्यो अनि जुरुक्क उठ्दा सबै तयार भएको देख्दा है, क्या रमाइलो। अझै कुरा।
भएन नि।
आलु कोपीको लागि हो।
यो भयो।
खोर्सानी पड्काइसकेन है।
पड्काइन।
मेरो हात दुलो भएर के समाउँछु। यो पानी अब लगेर बाहिर झारेर राख्ने हो कि पखाल्नु बाँकी छ?
अहिले हाँस मात्रै उयो गर्नु।
बेसार
यसमा पनि अलिकति बेसार हाल्नु पऱ्यो है, सकेपछि।
है।
यसमै हुन्छ अहिले जति। अर्को तामाको छैन? तामाको
बस्छ नि अलिकति।
बस्छ। नुन हालेको छैन भने होइन? परेको नुन त उता लगाइदिन्छ।
त्यो भात
यो जाडो र यो भयो।
त्यो काटेको होला नि होइन
हालेको छैन एउटा?
आगो सानो पऱ्यो है।
आगो सानो।
बढ्छ कि नै बढ्छ?
तलतिरको काँचो, माथितिरको काँचो रहन्छ।
जस्तो सानो पनि धेरै बढ्छ नि।
त्यो झन् सानो छ। तौली चामल मात्र हो फेरि गाह्रो।
है
एकछिन है।
मिठो मिठो छ, मिठो मिठो मिठो।
त्यसमा तड्का त्यसमा हालिदिने हो त?
के
खोर्सानी पर्दैन होला है।
एउटा ठुलो पोलेको छ हामी क्या अलिक ठुलो खालको।
त्यो काठ लिएर राखेँ मैले उहाँ हेर्छु त।
तातो तेल नभए
ए यो अदुवा लसुन त हो। ए अदुवा लसुन। मसला जिराकोहरू पहिला हालिदिएछ, धनियाँ पछि,
के भयो? आलु भयो,
खोर्सानी त पछि हाल्ने डर्छ
अँ हुन्छ।
केरो, सानो केरो, ठुलो केरो, आलु, काँक्रो र गाजर।
काउली आधी
आधी भयो।
यो पानी सब तयारै छैन होला।
पानी लाग्यो ए त्यो
त्यसमा पाकेछ क्या? यिनीहरूले कत्रो त्यति हुँदैन, हातमा फेरि लाग्यो हुन्छ भएको।
भाँडा माझ्ने डिपार्टमेन्टमा
गाडी मिल्यो।
कौलीको कस्तो मिठो बास्ना आउनु थाल्यो है। पन्जा लाउनु पर्थ्यो कि
अहिले नहालिकन हेरेको कि
चाहिँदैन चाहिँदैन। त्यो बाक्लो बनाउनु त होइन।
त्यति
हो।
अलिक काट्नु
ठिक छ।
हजुर सिजरलाई
Whole Christmas, whole Christmas. चल छोडिदिएर
यो पनिर पनि हालिदिउँ त्यो कालो
ओके भन्नु त अब अलिक खानु
हाम्रो पनि कम छैन गाइस। नेपालमा तयार भएछन्, उनीहरू एक स्टेप अगाडि, टाइम अगाडि भएर हामी पनि लगभग तयारीको अवस्थामा छौँ। दुई चिज बाँकी बाँकी छ, यो बाह्र र खिर हुनसक्छ होइन त।
पनिर ठिक्क भएछ।
यो पर्फेक्ट भयो नि त है, यो त पर्फेक्ट भयो। बिहानको 8:15 भएको छ, भर्खर उज्यालो हुन थालेको छ, बाहिर झिस्पी सिस्पी छ, गार्डन भइहाल्यो। अब यो समरमा चाहिँ यति बेला टलिल्ल घाम लागिरहेको हुन्छ। अब अहिले चाहिँ नि अँध्यारो अँध्यारो छ, यो टर्च लाइट भएर अलिकति उज्यालो देखेको, अहिले चाहिँ अँध्यारो छ। ल अब भाँडा माझ्ने बेला भयो भाइ। पकाएको मात्रै देख्नु भएको तपाईँले, भाँडा माझ्ने देख्नुहुन्न। भाँडा माझ्ने तरिका यही हो, विदेशमा के हाल्नु भाँडा राम्रो चाहिँदैन।
यो खै यो चाहिँ हाफले होइन, यो चाहिँ हाफले।
म गर्छु म गर्छु म गर्छु म गर्छु। के छ
यता देखाइछु, यता
के त्यस्तो त गाली त्यहाँ म गर्छु छोटा।
भइसक्यो।
पकाएको र खाएको मात्रै मान्छेले बाहिर पछिको दुःखको बिहानदेखि भनेको दुःख गरेर कसले देख्दैनन्। भाँडो मात्रै झ्याउ हुन्छ, ठुल्ठुलो भाँडो अलि ठुलो भन्दा पनि भित्र छिरेर स्विमिङ पुलमा गए जस्तै गरेर माझ्नुपर्ने हुन्थ्यो। तर विदेशमा आउनुमा चाहिँ प्रायः सबैले भाँडा माझ्दिँदैन, आइडिया हुन्छ हुन्छ। ल है त, खाना खाने नि छोड्नु पर्दैन ल पछाडि त अच्छा
पछाडि त कस्तो कालो छ त, त्यो त सबै लाग्छ हातभरि। पन्जा लाउनुपर्छ। अघि ल्याइछु त, पन्जा लाएर आउँछु।
ल गाइच भाँडा माझ्दै गरेको अवस्था विदेशको ठाउँमा के के नै हुन्छ भनेर आयो भाँडा माझ्यो बस्यो। तर यो पनि नराम्रो होइन, यो राम्रो कामको लागि भाँडा माझेको हो, यत्रो कार्यको लागि यत्रो ठुलो 70-70 जनाको हाम्रो आज निमन्त्रणा छ है। त्यो भएर यो खाना पकाउनेदेखि लिएर यो काम सम्पन्न गर्नु पनि हाम्रो कर्तव्य है। खुसीको कुरा हो। स्पेसल वा स्मोक कस्तो दामी भयो यार। त्यो खाइसकेँ मुखमा। यो चाहिँ खिरको लागि चामल तयार हुँदैछ गाइज। मसला पिउनु पर्यो गाइज। ल यो सबै पिलेर एकछिनपछि आएर है। वाह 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 वाह।
चाहिँ मैले गरिरहेको छु। अघि मैले यहाँ पिन्नु परेको थियो, कस्तो गाह्रो भएको थियो। अब यहाँ मैले है, यो मैले बोलेँ वाह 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 भनेको मैले यो पिन्न परेन, त्यो भएर वाह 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 भनेर खुसी भएर ल। अब यहाँ कचक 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 पिनेर मलाई कति गाह्रो हुन्छ। यहाँ पिनेर यहाँ कसरी यस्तो हुन्थ्यो भने सम्झाउँथ्यो। ल त्यहाँ आएर कति सजिलो छिटो भयो।
यो मसला
जो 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 काम सकिँदै गइरहेछ। अब लगभग तयार हुने स्थितिमा आयो। खिर पाक्न तयार हुँदैछ भने एकैछिन बाहिर चाहिँ यस्तो उज्यालो हुँदै गइसकेको छ। अब बिस्तारै बिस्तारै उज्यालोबाट दिउँसो हुँदै जान्छ, अरू मान्छेहरू आउँदै जान्छ है त। स्नान गरिरहेको छ।
तामा 3.5।
फेरि धेरै पिरो नहाल्छ,
तामा
हालिदिनु कति हाल्नु?
फेरि खाँदैनन्।
खिर गफ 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 समय बढ्दैछ गाइस। जसो जसो समय बढ्यो यसको प्रेसर पनि बढ्यो, प्रेसर पनि बढ्यो। यहाँ मान्छेहरू आउने, हाम्रो पाहुनाहरू पनि आउने क्रम बढ्दै गइरहेछ। मान्छेहरू आउँदै हुनुहुन्छ उताबाट। भाइजू हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदी हुनुहुन्छ, यस्तो छ।
जति अट्छ जति अट्छ अट्दैन भने होला। धेरै हामी थोरै दिनमा
दाजुहरूलाई
अनि यति त्यो हस्पिटलबाट ल्याएको बोडी भयो भने घरमा भएको 2 किलो बोडी थप्यो। त्यति आउँदैन होला।
बोडी छिटै पाक्छ कि?
एकैछिनमा पाक्छ बुढी।
मैले ल्याएको थिएँ बेच्छु। यसको सिटी
त्यसलाई लगाएको भित्र, म यहाँ यो बसाउँछु। अझ यसमा धेरै छ, त्यसलाई भित्र लग्यो।
त्यसको सिटी खै त? यही हुन्छ दिदी, छँदैछ।
भित्र पाकेर एउटा खुल्लै छ नि त, बन्द गरेर आइसकेन।
हमलाको जस्तो गाइस, राम्रो वेदर खुल्लै छ आकाश। अहिले त धम्म धम्म छ, बोर्ड बाफाइरहेछ है, चिसो छ। अब यहाँ चाहिँ आगो बाल्ने प्रोग्राम भएर चाहिँ यो बार्बिक्यूको लागि चाहिँ होइन, मेसिन चाहिँ बार्बिक्यू हो, तर हामी आगो ताप्नुलाई जाडो भएर आगो ताप्नुलाई चाहिँ व्यवस्था गर्दैछौँ। अब यो सरसामान यो बस्छ कुनामा, अनि यहाँ चाहिँ नि अलिअलि मान्छेहरू आउँछन्, सर्भिसमा चल्यो है। गाडी राख्ने ठाउँ बनाइदिएको छु मैले बाहिर, यहाँ पक्दैछ। स्टक भयो, स्टक भयो यहाँ।
यो यहाँ।
सबै चाहियो।
सबैलाई हाल्नु पर्दैन।
अझ दिएको छ हजुर।
भाउजूलाई नि यहाँ ल्याउनु पर्दैन त।
हजुर
भाउजूलाई आएर लिएर आयो भने निम्ति लिएर आउनु पर्दैन त। मेरो आमाको यस्तो छ।
अन्जुले पुरा खिरको अन्तिम टच दिइरहेको छ, एकदम मिठो बनाउँदैछ उसले जादु होइन। यो धेरै यसरी ध्यान दिएर चलाएपछि एकदम मिठो हुन्छ अरे। आज त हामी खाने हो नि त, थाहा छ तिमीलाई?
हो
फर्स्ट डे है, एक वर्षपछि हामी खाँदैछौँ लुगा ल्याएपछि।
हो।
अब यहाँ चाहिँ पाकिरहेको छ, म चाहिँ जान्छु नववस्त्र धारणम, त्यसपछि पूजा करणम, अनि मिष्टान्न भोज ग्रहणम, ग्रहण गरणम, त्यसपछि ब्याक रिटर्निङ होम है त। नववस्त्र धारणम,
होइन, अलि औस
पूजा विधि करणम, त्यसपछि मिष्टान्न भोजनम ग्रहणम, अनि त्यसपछि
होपिन्छ क्या हजुर। के भनेर
हेरौँ विचार गरौँ है।
हेर्ने हो क्या यो
एउटा ल्याउदिनु ए लाउनु आज
यही लाउने हो?
यो सुन, यो धोती एउटा गुरुलाई दान गर्ने हो, यो तिनवटा ल्याएछ, एउटा भाइको गर्नु पऱ्यो।
खासै भन्यो भने हाम्रो चाहिँ यो लुगा चेन्ज गर्ने कलरवाला लाउनु पर्ने छ। कलर चेन्ज चाहिँ ब्ल्याक एन्ड व्हाइटै छ होइन। अब चाहिँ यो रातो कलरमा पनि जान्छ गुरुजीले पूजा गरेपछि। अनि हामी चाहिँ गुरु गुरुमाको सङ्कल्प गरेर फुकेर भनिन्छ है, त्यो प्रोसेस हो।
यहाँ हेर त, हेर। मैले।
नयाँ वस्त्र धारणम हो right, get up change, black and white, black and white. अब त्यसपछि पूजा गरेपछि अनि त्यसपछि कलरमा लुगा लाउन पाइन्छ है। आमाको आशीर्वाद।
कराई कहाँ छ त? कराई पुरी पकाउनलाई कराई
कराई त छैन त्यही फ्राई प्यान हो।
होइन, यसो अलि गोलो खालको छैन फ्राई प्यान कुर्सीमा ओक स्टाइलको
यो अलिक चोखो भनेको यो हो दिदी। अब यो त पकाएको
है।
बरु धुपबत्ती बाल्नुहोस्, काट्नुहोस्। अनि खोल्ने हो त, खोल्ने हुन्छ, खोलिरहनुहोस्।
जानु खोलेर कहाँ राख्नु?
जान्छु कि
हो, त्यहीँ चौकमा राख्नुहोस्।
हुन त सबैजना राख्नु भयो। ए
ल त्यहीँ राख्नुहोस्, त्यहाँ पूजा गर्नुहोस्।
माथिबाट
हरि ओम हरि ओम। आ ब्रह्मण श्वेत ब्रह्मक्षेत्र वस्ताम रुद्रस्त्रिपेस्ताम वनस्पतस्त्रिपेस्ताम रोषधस्त्रिपेस्ताम कामस्त्रिपेस्ताम सनकास्त्रिपेस्ताम सुनास्त्रिपेस्ताम।
उठ्यो हुन्छ।
ओम नमो शम्भो देवतानाम ओम भो ओम देवानाम नमो सन्ताय सहस्रमूर्ति सहस्र। अहिले यहाँ पूजा गर्नुहोस् दियोलाई। ओम सहस्रमूर्ति सहस्रपादे सहस्रनाम्ने सहस्रकोटि सहस्रनाम योगधारिणे नमः। ओम कमलनाभाय नमस्ते जलनाशिनी फुलपाती लिएर नमस्कार गर्नुहोस्।
अहिले
शुभम भवन्तु कल्याणम आरोग्य सुख सम्पदा सर्वशत्रु विनाशाय दिव्यज्योति नमोस्तुते। हे कर्मसाक्षी दिव्यनारायण नमस्कार। स्थिर भएर बलियो होस्, हाम्रा घर धनधान्य होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन्, नवग्रहहरू शान्त हुन्, पितृले हामीलाई सधैँ आशीर्वाद दिइरहन् भनेर फुलपाती राख्नुहोस्। नैवेद्य त्यहीँ छ त्यहीँ छोडिदिनु होला, भेटी त्यहीँ छ त्यहीँ राखिदिनु होला। जनै सुपारी छ नि,
छ उतै छ
जनै यहीँ चढाइदिनु।
सुपारी यहाँ छ, सुपारी यहाँ छ।
अब फेरि ब्राह्मणलाई टिका लगाइदिनु। नमो ब्रह्मण्डदेवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो ब्रह्मण्डदेवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ल बस्नुहोस् अब त्यहाँ। एउटा दुर्न खै सानो ए
हजुर।
जनै ल्याउनुहोस्, जनैको टोपी
अँ।
हो यसरी समाउनुहोस्। यहाँको जल राख्नुहोस्, एउटाले यसो गर्नु, एउटाले जल राख्नुहोस्। हो त्यसरी है, उल्टो भयो
दायाँ हातले।
दायाँ हातले।
है त। यसरी दिइरहन्छ है बच्चा। नामावली थाहा छ तपाईँहरूलाई? सबै नामावली लिनुभएको छ?
कसो जाने?
हजुरबाउको
मामाको चाहियो, माइलीको चाहियो, मामा कहाँको हजुरबाको चाहियो, हजुरआमाको चाहियो, बुढा हजुरबाको चाहियो, बुढी हजुरआमाको चाहियो, अनि त्यहाँदेखि फुपूको चाहियो, सानीमाको चाहियो, दिदीबहिनीको चाहियो, दिदीबहिनीको चाहियो, अनि गुरुबाको चाहियो, ससुराको चाहियो, सासूको चाहियो, अब त्यहाँ शिक्षेश्वरको चाहियो, बितेकाहरूको मात्रै।
हजुरबाकोसम्म थाहा छ। बितेकोहरूको मात्रै।
अनि त्यहाँदेखि बा चाहियो, आमा चाहियो, हजुरबा चाहियो, बुढी हजुरआमा चाहियो, हजुरआमा चाहियो, अनि जेठबा जेठीआमै जति छन्, माइलाबा साइलाबा
कहाँ फोन गरेर सोध न बढी मान्छे भने
है।
नाम त होइन, को कसको सम्झिने भनेर थाहा भएन।
उनीहरू फोन ल
ल दिनुहोस् है त। हरि ओम। ओम ब्रह्मास्त्रिपेस्तम दिइराख्नुहोस् है, धारो चुहाइराख्नुहोस् है। ओम ब्रह्मास्त्रिपेस्तम, ओम ब्रह्मास्त्रिपेस्तम, विष्णु स्त्रिपेस्तम, रुद्र स्त्रिपेस्तम, प्रजापति स्त्रिपेस्तम, देवनास्त्रिपेस्तम, छन्द स्त्रिपेस्तम, देवनास्त्रिपेस्तम, ऋषि स्त्रिपेस्तम, पुनर्स्त्रिपेस्तम, चन्द्र स्त्रिपेस्तम, इन्द्रास्त्रिपेस्तम, संवत्सरास्त्रिपेस्तम, देवनास्त्रिपेस्तम, अक्षरास्त्रिपेस्तम, देवनास्त्रिपेस्तम, नागस्त्रिपेस्तम, सागरास्त्रिपेस्तम, पर्वतास्त्रिपेस्तम, अस्त्रिस्त्रिपेस्तम, मनुष्यस्त्रिपेस्तम, यक्षस्त्रिपेस्तम, रक्षस्त्रिपेस्तम, सीताशास्त्रिपेस्तम, सहस्रभूतानिस्त्रिपेस्तम, पदस्त्रिपेस्तम, वनस्पतिस्त्रिपेस्तम, औषधस्त्रिपेस्तम, भूताकृतस्त्रिपेस्तम, मरुतस्त्रिपेस्तम, अत्रिस्त्रिपेस्तम, अङ्गुलस्त्रिपेस्तम, पुलस्त्रिपेस्तम, पुलस्त्रिपेस्तम, क्रतुस्त्रिपेस्तम, प्रकृतस्त्रिपेस्तम, वसन्तास्त्रिपेस्तम, विविधसप्रास्त्रिपेस्तम।
दाइ यो नामहरू चाहियो।